बढ्ता उचाल्यो भने तिनीहरू लखेटिन्छन् शरणार्थीको रूपमा। त्यो नेपालमा पनि जनजातिहरू धेरै निराश छन् भने तिमीहरू आदिवासी हौ, हिम्मत त हार्नु पर्दैन, मैले यसरी उचाल्छु। फेरि राष्ट्र प्रमुखै होला कि भनेर बढी आशा गर्नेलाई चाहिँ हिन्दू राष्ट्र है, आरक्षणमा छ राष्ट्र प्रमुख चाहिँ मधेसी होस्, कुनै शाह राजा हुन्, कुनै चाहिँ बाहुनी भण्डारी बाहुनी हुन्, राष्ट्र प्रमुख चाहिँ हिन्दू नै हुन्छ।
यसरी तपाईँले हिन्दू राष्ट्रको नारा उठाइरहँदाखेरि तपाईँले त कतै पागल पनि भन्छ नि।
तिनलाई म सेम टु you भनेर इग्नोर गर्न चाहन्छु।
हजुर,
त पागल भन्नु पनि फेरि त्यो मेरो त्यहाँबाट प्रमाणित के हुन्छ भने इनोसेन्सी। एउटी प्यारी केटीले आफ्नो प्यारो बोयफ्रेन्डलाई पागल भनिराखेकी हुन्छ, त्यो नराम्रो भनेको होइन।
होइन,
पागल भन्नेहरूले मलाई इनोसेन्ट देखेका छन्, त्यसमा चाहिँ म खुसी नै हुन्छु।
इनोसेन्ट देखाएका छन्।
फेरि मलाई पागलै भन्छन् भने अब लुडो खेल्न त म जान्दिनँ, माथि भ्राङ चढेर तल ओहिरिने, तलको दुलोबाट ओहिरिन। तर त मलाई पागल भन्नेहरू आउन त मसँग चेस खेल्न। पूर्वको दिङ्लाको बाहुन 3 पुस्ता भयो मैले पढेको, काठमाडौँमा भातैको खाने रहरले आएको होइन, बाउसँग महले मात्रै हिँडेको मान्छे हुँ।
होइन, तपाईँ त इन्जिनियरिङ
अब मलाई पागल भन्ने कुन दलित बस्तीका कुन बिचरा नानीहरू हुन्, पश्चिमको कुन राउटे बस्तीका बाबु साहेबका गोठालाहरू हुन्, अथवा चाहिँ नारायणी पारीका दिल्लीमा रोटी बेल्ने कुन चाहिँ भान्सीहरू हुन्। पूर्वको दिङ्लाको बाहुनलाई पागल भन्नेहरू आउन् न त, सिङ्गल सिङ्गल खेलौँ।
अनि होइन, तपाईँ त तपाईँको इन्जिनियरिङ पढेको विद्यार्थी होइन, इन्जिनियरिङ पढेको मान्छे जागिर नखाएर किन यो चाहिँ नि बाहिर यसरी हिँड्नु भएको त?
समाजको डिजाइन गरिरहेको छु मैले। म एयर कन्डिसनिङमा डिप्लोमा इन्जिनियरिङ गरेको हुँ, ठेटमा ओभरसियर भन्छन्, बढाइ चढाइ मलाई चाहिएन पनि। र म गर्मीमा शीतल बनाउने, जाडोमा न्यानो बनाउने एयर कन्डिसनिङ इन्जिनियरिङ मैले पढेको। मैले मुलुककै स्ट्रक्चरल इन्जिनियरिङ गर्दा पहाडमा शीतल छ, बस्ती त्यहाँ बसालौँ, मधेसमा गर्मी छ, धान त्यहाँ फलाउँ, सबै खलै खला हुन्छन्, करोडौँ जनता हामी पाल्न सकिन्छ भनेर मुलुककै डिजाइन गर्ने कि भनेर म यता लागेको छु। र खास गरी यसमा अलि विस्तार गर्न चाहन्छु म। अहिले भर्खरै पनि केटाकेटीको 10 को रिजल्ट आएको छ, अहिले सबै पास भएका छन्, सबैलाई पढाउने नाममा अरू आर्थिक दोहन गर्नु छ। तर फर्स्ट डिभिजनलाई चाहिँ डक्टर इन्जिनियर बनाएर जाम गरिदिने, बल्ल बल्ल पासवालालाई चाहिँ लोकसेवाबाट मन्त्रालयको सचिवसँग बनाउने, अनि अब यसै पास हुनेहरू चाहिँ पोलिटिक्समा जाने र देश बिगार्ने डिजाइन छ। म चाहिँ के भन्छु भने राम्रो मास्टर माइन्ड, म पनि एउटा राम्रोसँग पढेको विद्यार्थी नै भोजपुरमा, हामी जस्तालाई इन्जिनियरिङमा फसाउने डिजाइन रहेछ। मैले त्यो खौलो नागेर पोलिटिक्समा आएँ।
तपाईँको एउटा अवधारणा मैले सुनेको छु र अरूले पनि सुनेका छन् होइन, चाहिँ नि पहाडमा रेल रेल खेत, तराईमा खेतै खेत होइन, चाहिँ नि बाह्रै महिना दसैँ मनाउने भन्ने यो छ नि, हेलिकप्टर बिउ छरेर चाहिँ भाते भाते खुवाउने भन्ने यो छ नि, यो के सम्भव छ त?
अहिले नै केही अराजकतासहित अब बहसमा आइरहेको हाम्रो पूर्वको पाखो दार्जिलिङ पहाडमा पनि रेल छ, कुहिरेले रमाइलोको लागि पनि कलकत्ते कुहिरेहरूले चिसोमा राम्रा न्याना ओछ्यान बनाउन पनि रेल बनाएका थिए। हाम्रो पहाडमा पनि रेल सम्भव छ। मैले भनेको छु कि भोजपुरबाट रेल चलेपछि भोजपुरबाट मोही खाएर काठमाडौँमा मूत्र विसर्जन गर्न आइपुगिन्छ। पहाडमा रेल चलाउने, मधेसमा खेत बनाउने, त्यस पछाडि मधेसको विकास आवश्यक भएन, कृषि विकास मात्रै हुन्छ त्यहाँ। पहाडमा रेल, मधेसमा खेत, ट्र्याक्टरले खेत जोताउने, हेलिकप्टरले बिउ छराउने, त्यसपछि 10 करोड जनतालाई सुखै सुख हुन्छ, एक खालको दसैँ जस्तो हो।
जस्तो
यो सम्भव छ भनेर मैले विकासको मुकुन्द ल्यान्डको अवधारणा प्रचार गरेँ। अहिले मेरै आइडिया चोरेर धेरैले घोषणापत्र पनि छापे, पछि नाम त मेरै नाममा होला जस्तो लाग्छ मलाई।
अहिलेको सरकारप्रति तपाईँको धारणा कस्तो छ, शेरबहादुर सरकारप्रति चाहिँ?
यो सरकार त अब महारानीले फरिया फेरे जस्तो 9-10 महिनामा फेर्ने चलन छ यहाँ।
फेरि
अब यो चौथो मान्छे उही मान्छे फेरि घुमेर आएका छन्, भए मात्रै शक्तिशाली उनी होलान्, तर हुनुपर्ने आदर्श सरकार त यहाँ बनेको छैन। यो आउँछ अर्को 9-10 महिना माघ 8 बिताउनु पर्ने होला, त्यसपछि फेरि प्रतिगामी श्रृङ्खला सुरु हुने होला। मैले त्यसमा सहनु परेको छ यस्तो सरकारलाई पनि।
अब अन्त्यमा तपाईँले जुन आरोप